शुभ बिहानी। सञ्चारको विकासले गोपनीयतामा समस्या। यो प्रविधिको विकास यति भइसक्यो कि हामीहरूले त्यो विकासलाई कतिसम्म सदुपयोग गर्न सक्यौँ अथवा कतिसम्म दुरुपयोग गर्न सक्यौँ त्यसमा पनि डिपेन्ड गर्छ। हुन त सबै चिजवस्तुहरू, सबै कुराहरू फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ र त्यसको सदुपयोग हुन सक्यो भने फाइदा हुन्छ, तर त्यसको दुरुपयोग भयो भने त्यसले एकदमै ठुलो समस्या ल्याउँछ। त्यसले गर्दाखेरि सबै कुराहरूको प्रायःजसो मेरिट डिमेरिट भनौँ न, एडभान्टेज डिसएडभान्टेजहरू होइन, फाइदा बेफाइदाहरू देखिन्छ नै। तर पनि अहिले जुन किसिमको सञ्चारको कारणले यदि कोही व्यक्तिहरू यदि अलिकति आफूलाई गोप्य रूपले राखौँ अथवा अरूसँग एक्सपोज नहौँ भनेर हामीहरूले चाहन्छौँ भने त्यो अलिकति अहिले समस्याको कुरा जस्तो लाग्छ। को मान्छे कहाँ गयो, के भयो, कसो गर्यो भन्ने कुरा प्रायःजसो त्यो इन्फर्मेसन उत्तिखेरै रियल टाइममा, अनलाइन रियल टाइम भन्छ नि, उत्तिखेरै जतिखेर घटना घट्छ उतिखेर नै थाहा हुने अवस्था सिर्जना भयो। यसले गर्दाखेरि कति कुराहरूमा समस्या दरार उत्पन्न भएको पनि देखिन्छ। र अहिले त यो अलिकति यसको समुचित व्यवस्थापन गर्न सक्ने होइन भने यसले भयावहको स्थिति पनि ल्याउन सक्ने देखिन्छ। कति घटनाहरू घटिराखेका छन् है, अब सब फोनहरूबाट, जस्तो अब अहिले त भिडियो कलहरू भयो होइन, इमेलहरू भयो, भएन भने एआई भयो है, अब एआईसम्मको अवस्था आइसक्यो। अब त्यसले गर्दाखेरि अहिले त झन् रुल बेस्ड लर्निङको कुराहरू आयो, एआईको डेभलपमेन्ट हुने कुराहरूमा जस्तो क्यालकुलेटरको कुराहरू आयो है, जस्तो मेसिन लर्निङ, डिप लर्निङ होइन, अब जस्तो यतातिर आएर अब यसको विकास हुँदै जहाँ गएर अहिले अब आर्टिफिसियल जनरल इन्टेलिजेन्स AGI आयो भने त्यसले सबै कुराहरू अहिले इक्वल टु ह्युमन बिइङ, मानव होइन सम्मलाई मानवले गर्ने क्रियाकलापहरू सबै गर्न सक्ने भन्ने कुराहरूको बारेमा अहिले अनुसन्धान भइराखेको छ। र अर्को कुरा अब अलिकति प्रविधिको विकासले गर्दा सबै कुरो थाहा पाउने, सबै कुराहरू चल्ने कुराहरू पनि के भयो भने मानिसहरूले यसको एक्टिभिटीबाट अब धेरै कुराहरू सहज भएको छ, मान्छेको भावनात्मक सम्बन्ध भएको छ। अब एक किसिमले भन्नाले अब पारिवारिक अरूभन्दा पनि अब प्रविधिको विकासले, तर पनि अहिले सूचना लिनको लागि कुनै व्यक्तिलाई भेट्नु पर्दैन। सूचनाको लागि कुनै व्यक्तिसँगको फोन नम्बर छ होइन, अब भिडियो कल छ अथवा केही सामाजिक सञ्जालमा सोसल मिडियामा ऊ आएको छ भने त्यसले सबै कुराहरू जानकारीमा ल्याउने भयो। र यसको अरू नराम्रो पक्ष भनेको मानिसहरूले कसरी के कुराले उसलाई कमजोर बनाउन सकिन्छ भन्ने खालको कुराहरूलाई पनि अब त्यो बिचमा प्लानहरू गर्न सक्ने है, अब त्यो ट्रेस गर्न सक्ने, अब त्यस्तो अवस्था देखिन्छ। त्यसले गर्दाखेरि प्रविधिको विकासले गर्दाखेरि जुन गोपनीयतामा ह्रास आएको छ त्यो अलिकति गाह्रो कुरा पनि होला। हुन त सबै कुराहरू एभ्रिथिङ होइन, सबै कुराहरू पारदर्शी हुनुपर्छ होइन, ट्रान्सप्यारेन्ट हुनुपर्छ भन्ने खालको कुराहरू पनि छ सबै कुराहरू। तर पनि अहिले पनि विश्वमा भएको वार होइन, विश्व बजारमा भएको वारहरू छ होइन। अब त्यस्तो किसिमले अब एक आपसमा भएको डिस्क्रिमिनेसन छ नि, भेदभावहरू छ नि, त्यसले गर्दाखेरि ती कुराहरूलाई एक्सपोज गर्दाखेरि राम्रा पक्षहरू पनि छन् त, तैपनि गोपनीयता अहिले पहिलाको तुलनामा होइन धेरै भनौँ न। अब अहिले त मान्छेहरूले फोन गरेर पनि ट्रेस गर्दैछन्, ए कहाँ हुनुहुन्छ तपाईँ यताउति भन्यो, त्यसपछि अर्कोलाई फेरि कल गर्यो, ल त्यहाँ सोध त त्यहाँ छन् छैनन् भन्ने खालको कुराहरू है। अब त्यसपछि अब ट्रेस गर्ने भयो क्या मान्छेले उतिखेर, त्यो त त्यहीँ थियो है भन्ने खालको कुराहरू भयो। मैले व्यावहारिक रूपमा लगेको, सामान्य रूपमा यसको अब हायर कम्प्लिकेसन अब भन्ने कुराहरू त छुट्टै भयो। मैले गाउँघरको परिस्थितिमा होइन, जनरल मान्छेहरूकोमा लिँदाखेरि ए त्यो मान्छेले के गर्दैछ त्यहाँ यस्तो यस्तो गर्दैछ, ए त्यो मान्छेले के गफ लायो त्यो हुँदैछ। आज भिडियो रेकर्ड गरेर पनि होइन विवादित भएको कुराहरू पनि हाम्रो समाजमा अहिले प्रचलनमा छ। र यसले त्यति मात्र होइन, गोपनीयताको कमीको कारणले अब मान्छेहरू त्यसमा अल्झान भएर होइन, त्यसमा डेडिकेसन भएर अब त्यस्तो किसिमको नराम्रो विकृतिहरू पनि आएको त छ। अब त्यतातिरको पार्ट अहिले मैले कभर गरिनँ। त्यसले गर्दाखेरि अहिले कति कुराहरू त्यसबाट पनि जस्तो आर्टिफिसियल इन्टेलिजेन्सलाई दिन हुन्न आफ्नो होइन, अब जस्तो परिचय, अब एकदम फ्याक्ट परिचय, जस्तो नागरिकता नम्बरहरू, ब्याङ्क एकाउन्टहरू, अब एक्चुअल डाटाहरू भन्ने छ होइन। त्यसले गर्दाखेरि अब गोपनीयतालाई कहाँ कुन तरिकाले कम्प्रोमाइज गरेर मान्छे सेफ हुन्छ त भन्ने कुराहरू पनि होला। अब शक्ति, राष्ट्र शक्ति भएको संस्थाहरूले यस्तो किसिमको सूचनाहरू होइन, इन्फर्मेसनहरू प्राप्त गरेर त्यसलाई अब कुनै ठाउँमा प्रयोग गर्न सक्ने खालको अवस्था पनि सिर्जना हुन सक्ला। त्यसले गर्दाखेरि गोपनीयतालाई अलिकति इन्फर्मेसनहरूलाई एकदमै फ्याक्ट राम्रो, जसको अरूले थाहा पाउँदाखेरि दुरुपयोग हुन्छ भने ती कुराहरूलाई ब्यालेन्समा राखेर हामीहरू अगाडि बढ्न सक्यौँ भने यसले सबैको हित गर्नेछ। आजलाई यति नै, सबैको जय होस्।